आदरणीय दर्शक साथीहरू नमस्कार। एलबीएम छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ सामग्रीका साथ तपाईहरूको माझमा म उपस्थित भइसकेको छु, लालबहादुर महतरा छेत्री। र सँगसँगै अब लागौँ पक्कै पनि तपाईहरूको माझमा एउटा सामग्रीतर्फ। त्योभन्दा पहिले यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगसँगै छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला र जस्तो लाग्छ सामग्री त्यस्तै कमेन्ट गरिदिनु होला र लाइक पनि गर्न नभुल्नुहोला। आजको सामग्री रहेको छ श्रृङ्खला मिस वर्ल्ड प्रतिस्पर्धाको सेमिफाइनलमा। यस सामग्रीलाई मैले अन्नपूर्ण पोस्टबाट लिएको छु। चीनको सन्यास सहरमा जारी मिस वर्ल्ड 2018 को विभिन्न चरणका प्रतिस्पर्धामा नेपालको प्रतिनिधित्व गर्दै सहभागी भएकी मिस नेपाल 2018 श्रृङ्खला खतिवडा अघिल्लो चरणमा पुगेकी छन्। 121 देशका सुन्दरी सहभागी प्रतियोगितामा श्रृङ्खला उत्कृष्ट 30मा छनौट भएकी श्रृङ्खला सेमिफाइनलमा पुगेकी हुन्। टप मोडल विधा अन्तर्गत उनी सेमिफाइनलमा पुगेकी हुन्। उनले बिहिबार साँझ फेसबुक मार्फत आफू सेमिफाइनलमा पुगेको बताएकी हुन्। सेमिफाइनलमा प्रवेश गर्दा म अत्यन्तै खुसी छु। प्रतिस्पर्धाको कठिन अवस्थालाई शानदार तरिकाले अवस्थालाई सम्हाल्न सकेकोमा प्रतिस्पर्धीले मलाई बधाई दिएका थिए। उनले लेखेकी छन्, नेपालले दिएको माया र विश्वासप्रति आभार प्रकट गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। मिस वर्ल्ड 2018 भाग लिन श्रृङ्खला 9 दिन अघि चीन गएकी हुन्। 22 वर्षे श्रृङ्खला पेसाले इन्जिनियरिङ हुन्। यसपटकको मिस वर्ल्डको प्रतिस्पर्धामा श्रृङ्खला यसअघिदेखि नै अगाडि छन्। उनी एसियाबाट सबभन्दा प्रभावशाली साबित भएकी छन्। डिसेम्बर 8मा चीनको सेन्या सहरमा मिस वर्ल्ड 2018 को अन्तिम प्रतिस्पर्धा हुँदैछ। मिस वर्ल्डको काउन्टडाउन सुरु भइसकेको छ। पक्कै पनि दर्शक साथीहरू, उहाँलाई भोट गर्नको लागि मिस वर्ल्ड 2018 को नेपालको प्रतिनिधित्व गर्दै श्रृङ्खला खतिवडालाई भोट गर्नको लागि त्यो भोट गर्ने तरिका तपाईहरूको माझमा म त्यो भिडियो प्रस्तुत गर्न चाहन्छु। पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सँगसँगै कसरी भोट गर्ने त भन्ने बारेमा पक्कै पनि हजुरहरूले जानकारी लिन सक्नुहुनेछ। कृपया अन्त्यसम्म हेर्नुहोला यो भिडियोलाई। आदरणीय दर्शक साथीहरू, मिस वर्ल्ड 2018 2018 को लागि भोट गर्ने तरिका तपाईँको माझमा म भन्न गइरहेको छु। पक्कै पनि यो भिडियोलाई हेरिदिनु होला र तपाईँ मुभ स्टार डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएर मुभ स्टार डाउनलोड गर्नुहोला। त्यसै गरेर मेन मेन्युमा जानुहोस्। मेन मेन्युमा गइसकेपछि फन कनेक्ट आउँछ, त्यसमा क्लिक गर्नुहोला। फन कनेक्ट क्लिक गरिसकेपछि पोजिसनमा क्लिक गर्नुहोला। पोजिसनमा क्लिक गरिसकेपछि श्रृङ्खला खतिवडा आउँछ। पहिलो नम्बरमा पनि उहाँ पहिलो नम्बरमा हुनुहुन्छ। उहाँको नामलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो अप्सनहरू देखाउँछ। पक्कै पनि यो अप्सनहरू देखाउने गर्छ र उहाँका जति उहाँले पोस्ट हाल्नु भएको छ त्यो पोस्टहरू अपलोड गरेका पोस्टहरूलाई तपाईँहरूले लाइक कमेन्ट गर्नुपर्ने हुन्छ। त्यो नै भोट रहेको छ र तपाईँहरूले यसलाई यो पोस्टहरूलाई दायाँदेखि बायाँ यसरी तपाईँले पठाउनु पर्ने हुन्छ। दायाँदेखि बायाँ यसरी पठाउनु भयो भने यस लेख्छ, त्यसपछि हरियो बन्छ। यो नै उहाँलाई चाहिँ भोट भइसक्छ। कमेन्ट गरिदिनु होला र यसरी नै हामीले मिस वर्ल्ड 2018 को लागि भोट गर्न सक्छौँ। र
यो सामग्री सँगसँगै म पनि बिदा चाहन्छु। हस्त नमस्कार।